मान्छेका अनगिन्ती समस्याहरू, खास गरी मानसिक एवं सामाजिक समस्या, यी समस्याहरू समाधान गर्ने दुई बाटाहरू मानव जातिले विकास गरेका छन्। एउटा बाटो साइकोलोजी र अर्को बाटो फिलोसफी, खास गरी स्पिरिचुअल फिलोसफी, आध्यात्मिक जीवन दर्शन। अतः साइकोलोजिस्टहरूले पनि मान्छेका मनोसामाजिक समस्या गर्छन्, गर्दै आइरहेका छन्। जति भ्याइन्छ, जति सकिन्छ समस्या समाधान गर्ने। फिलोसफीले पनि या आध्यात्मिक जीवन दर्शनले पनि मान्छेका मनोसामाजिक समस्यालाई सल्टाउँदै आइरहेका छन् र सल्टाउँदै रहनेछन् पनि। यो बाहेक मान्छेले विकास गरेको विज्ञान छ, कला छ, संस्कृति छ, यसले मनोसामाजिक समस्या सल्टाउँछ न विज्ञानले न कलाले। विज्ञानले मान्छेको भौतिक समस्या समाधान गर्छन्, अहिलेसम्म गर्दै आइरहेको त्यही। कुरो भौतिक मात्र हुँदैन, मानसिक हुन्छ, सामाजिक हुन्छ। यसरी विज्ञानले मान्छेले झेल्ने झेलिरहेका भौतिक समस्या एकपछि अर्को सल्टाउँदै आइरहेका छन् भने, सल्टाउँदै रहनेछन् भने अध्यात्मले र मनोविज्ञानले समस्या मनको समस्या, समाजको मनोसामाजिक समस्या सल्टाउने गर्छ। यस्तै मनोसामाजिक समस्या सल्टाउनकै लागि थुप्रै किसिमका साइकोलोजीका ब्रान्चेजहरू, हाँगाहरू विकास भएका छन्। त्यसमध्ये सिगमन्ड फ्रोइडले सुरु गर्नुभएको या प्रतिस्थापन गर्नुभएको साइकोलोजिकल सिस्टम छ, त्यसलाई साइको एनालिसिस भनिन्छ। साइको एनालिसिस अर्थात् मनको चिरफार गर्दै गर्दै समस्यालाई एनालिसिसको माध्यमबाट, विश्लेषणको माध्यमबाट, मनोविश्लेषणको माध्यमबाट सल्टाउने गर्छ साइकोलोजिस्टहरूले, खास गरी साइको एनालिस्टहरूले, मनोविश्लेषकहरू। अनि यता दर्शनमा, खास गरी आध्यात्मिक दर्शनमा पनि यस्तै समस्या सल्टाउँदै जाने हो। मान्छेले जति पनि समस्या झेलिरहेका छन्, मनोसामाजिक समस्या, त्यो समस्यालाई सल्टाएर मान्छे जुन चिजको लागि जन्मेको हो त्यो चिजको साक्षात्कार गराइदिने काम अध्यात्म। र अध्यात्ममा पनि साइकोलोजीमा जस्तै थुप्रै ब्रान्चेजहरू छन्, शाखा प्रशाखाहरू छन् र त्यसमध्ये अध्यात्मको शाखा, जसरी साइकोलोजीको एउटा जल्दो बल्दो शाखा साइको एनालिसिस यानि मनोविश्लेषण हो भने अध्यात्मको एउटा जल्दो बल्दो शाखा जेन बुद्धिज्म, जसलाई चाइनामा चान या छान भन्ने गरिन्छ। र यो मूल शब्द फेरि ध्यानबाट बनेको छ। पालीको झान, संस्कृतको ध्यान, चिनियाको चान वा छान र जापानसम्म पुग्दा जेन। प्रसङ्ग यहाँ एकजना जेन मास्टर र साइको एनालिस्टको छ।
एकजना साइको एनालिस्टले आफ्नो काम गर्ने क्रममा कतिपय समस्या समाधान गर्छन् मान्छेको, बिरामीहरूको। कतिपय समस्या मरे नि समाधान हुँदैन साइको एनालिसिसबाट। साइको एनालिसिसबाट मात्र होइन, मनोविज्ञानका जति पनि शाखाहरू छन्, कुनै पनि शाखाले छुनै नसक्ने मनोसमस्या हुन्छन् मान्छेलाई। त्यस्तो अवस्थामा मान्छेहरू विकल्पको रूपमा जहाँ पनि जाने गर्छन्, मर्ता क्या न कर्ता। अनि यो प्रसङ्गमा एकजना मनोवेत्ता या मनोचिकित्सक या साइको एनालिस्ट, मनोविश्लेषक जीवनको उत्तरार्धमा पुगिसक्यो, हजारौं हजारलाई उपचार गरिसक्यो, तर भने जस्तो मनले खाए जस्तो राम्रो रिजल्ट पाएको अनुभव गर्दैन उनी। अनि सबै समस्या सल्टाउन सक्दैन उनी। पढ्नुसम्म पढे, पिएचडी गरे साइको एनालिसिसमा, तैपनि सकिन्न। त्यसकारण उनी सिधै जेन मास्टर भेट्न जान्छन्, किनकि जेन मास्टरहरूले यसरी समस्या सल्टाइदिन्छन् कि दोबारा फेरि कुनै समस्यै जन्म। त्यो साइकोलोजीले, साइको एनालिस्ट या अरू कुनै पनि थेरापीले त्यो कहिले पनि गर्न सक्दैन। फेरि पनि याद राख्नुहोस्, मानसिक रोग, मानसिक समस्या, मानसिक उल्झन सल्टाउने काम मनोवेत्ताहरूले, मनोविज्ञहरूले गर्ने नै हो। तर सबै समस्या सल्टिँदैन, सल्टाउन सक्दैन। एउटा समस्या सल्टाइदिन्छ, फेरि अर्को समस्या सुरु हुन्छ, फेरि सल्टाइदिन्छ, अर्को सुरु हुन्छ, फेरि सल्टाइन्छ, अर्को सुरु हुन्छ। अहिले संसारमा सबभन्दा बढी सजिलै प्रचलित मानसिक रोगको उपचार भनेको के हो? साइको एनालिसिस होइन, साइकोथेरापी होइन, बिहेभियरल थेरापी छ त्यो पनि होइन। सबभन्दा बढी चलिरहेको के त भन्नाले साइकियाट्री। साइकियाट्रिस्टले साइकियाट्री सिकेको हुन्छ, पढेको हुन्छ, अध्ययन गरेको हुन्छ। अनि उनीहरू किन सबभन्दा बढी प्रचलित भयो त भने त्यहाँ औषधि लेखे पुग्छ, केही गर्नु पर्दैन, सुन्नु पर्दैन, अलिअलि सुन्ने अनि खुइँ खुइँ औषधि लेख्ने गर्छन्। यो परिपाटीबाट अहिले संसारको प्रायःजसो मानसिक बिरामीलाई उपचार गर्ने गरिन्छ। तर यो उपचार त्यस्तो भरपर्दो भएन, किनकि औषधि खाँदा मान्छेहरू झुम्म परिरहन्छन्, दिमाग स्लो डाउन हुन्छ, जसको कारणले समस्या उनले ठम्याउन सक्दैन, बुझ्न सक्दैन र राम्रो काम पनि, सकारात्मक काम पनि ठम्याउन सक्दैन, बुझ्न सक्दैन, जस कारण एक किसिमबाट उनीहरूलाई लाटो जस्तो हुन्छ, दिमाग लाटो जस्तो। बाटो भयो भने फेरि समस्या बल्झिन्छ। त्यसकारण यसलाई त लाटो पारिराख्यो भने कमसेकम बाघलाई थुन्यो भने कमसेकम यसले हमला त गर्दैन, त्यो मनको बाघलाई थुने जस्तो गरिदिन्छ औषध। समाधान होइन त्यो, बिल्कुलै होइन, तर थामथुम भने मजाको। साइको एनालिस्टले औषधि दिँदैन तपाईँ, साइकोथेरापिस्टले औषधि दिँदैन। उनीहरूले तपाईँको कुरा सुनेर कति केसमा आधी घन्टा, कति केसमा घन्टौँ सुनेर तपाईँ कहाँ अल्झिनुभयो, कहाँनिर तपाईँको मन जेलियो, त्यसलाई पत्ता लगाउने अनि बिरामीलाई रियलाइज गराइदिने तिम्रो समस्याको कारण यो हो। कारण ठ्याक्कै थाहा भएपछि जसरी समस्या ठ्याक्कै यही हो भनेर थाहा भएपछि समस्याबाट बाहिर आउनु सजिलो हुन्छ। तर एउटा समस्याबाट त बाहिर आउँछ बिरामी, फेरि अर्को समस्यामा फस्छ। यसरी साइकोथेरापिस्टहरूलाई भेटिरहनु पर्ने हुन्छ। अनि यसको अर्को पनि समस्या छ। साइको एनालिसिसमा 10 मिनट, 20 मिनट, आधी घन्टा, कसै कसैलाई 1 घन्टा, 2 घन्टा सुन्नुपर्ने हुन्छ डक्टरले। डक्टरले 1 घन्टा 2 घन्टा सुन्नु पर्यो भने अब चार्ज कति लगाउनु पर्ने हुन्छ सोच्नुहोस्। त्यसकारण यो थेरापी औषधि रहित हुँदा हुँदै पनि यसको अर्को समस्या भनेको ड्याम एक्सपेन्सिभ। त्यसकारण प्रायले यसलाई एफोर्ड गर्न सक्दैन। र यो समस्या राम्ररी बुझेको साइको एनालिस्ट यसले यानि आफ्नो विद्याले, आफ्नो ज्ञानले सबैलाई सम्बोधन गर्न सक्दैन, किनकि यो महँगो छ, टाइम कन्ज्युमिङ बिजनेस छ। र साथै एउटा समस्या समाधान हुन्छ, फेरि अर्को समस्या बोक्छ मान्छे। तर उनले अध्ययन गरेको जेन मास्टरहरूले यस्तो समस्याको समाधान दिन्छ जसपछि फेरि जिन्दगीमा कुनै समस्या आउँदैन, कुनै समस्या। त्यसकारण यो पिएचडी गरिसकेको, फेमस भइसकेको, प्रशस्त पैसा कमाइसकेका साइको एनालिस्ट सिधै जेन मास्टरलाई भेट्छन् र आफ्नो समस्या राख्छन् र त्यसपछि जिज्ञासा तेर्छ्याउँछन्। मास्टर, तपाईँ कहाँ आउने मान्छेहरूको समस्या कसरी सल्टाउनुहुन्छ हजुर? तपाईँ कहाँ आउने मान्छेहरूको प्रश्नहरू, जिज्ञासाहरू, त्यसको समाधान कसरी गर्नुहुन्छ? किनकि जुन काम हजुरले गरिरहनु भएको छ प्रकारान्तरले हामी मनोवेत्ताहरूले पनि गर्ने हो, मान्छेको समस्या सल्टाइदिने। तर हाम्रो समस्या छ बार बार साइको एनालिसिस्ट भेटिरहनु पर्ने हुन्छ। हजुरहरूले यो कसरी गर्नु म बुझ्न चाहन्छु, किनकि मेरो क्षेत्रै मान्छेको समस्या सल्टाउने। जेन मास्टरको जवाफ त जेनै हुन्छ, जेन स्टाइलको जवाफ। यहाँ प्रश्न के थियो भने, हजुर मान्छेहरूका अनेकन समस्याहरू छन् अनि त्यो समस्या समाधान गर्नको लागि प्रश्न बोकेर आउँछन्, मलाई यो समस्या भइरहेको छ, यो कसरी सल्टाउने भन्ने प्रश्न त हो। मलाई घरमा समस्या छ, मलाई जागिरको समस्या छ, मलाई ठाउँको समस्या छ, यो समस्याको कारणले मानसिक रूपमा म पीडित छु, यो समस्याबाट म कसरी बाहिर आउने भनेर त सोध्ने हो। यो प्रश्नका, यस्ता प्रश्नको उत्तर कसरी दिनुहुन्छ त? जेन मास्टर मुसुक्क हाँस्छन् र साइको एनालिस्टलाई भन्छन्, म कहाँ आउने मान्छेहरूको कुनै पनि प्रश्नको जवाफै दिन्न। पहिलो कुरा, I don't answer. म कसैको कुनै पनि प्रश्नको जवाफै दिन्न। है है है। अनि सल्टिन्छ कसरी त उनीहरूको प्रब्लम सल्टेको देखिन्छ, फेरि सधैँको लागि सल्टेको देखिन्छ। तपाईँले प्रश्नको जवाफ नदिकन कसरी सल्टाउनुहुन्छ? प्रश्नको जवाफ नदिकन कसरी सल्टाउनुहुन्छ समस्या? अब यसको जवाफ सुन्नु। म उनीहरूको प्रश्न जुन छ त्यो प्रश्नलाई नै ध्वस्त पारिदिन्छु। म उनीहरूको प्रश्नलाई नै सिद्ध्याइदिन्छु। म उनीहरूको प्रश्नलाई नै झारिदिन्छु।
उनीहरूको दिमागबाट जुन प्रश्न छ त्यो प्रश्न नै हटाइदिन्छ। विभिन्न माध्यम हुन्छ, एउटै माध्यम हुँदैन। तर काम मेरो जवाफ दिने होइन, काम मेरो प्रश्नको, बिरामीको प्रश्नको या सामान्य मान्छेकै प्रश्नको जवाफ दिने होइन, प्रश्नलाई नै मेटाइदिने हो। खेल खतम। Now कथा सकिन्छ, कथा सकिन्छ। सुन्ने मान्छे वाल्ल टल्लै छ, बुझे पो। सुन्ने मान्छे वाल्ल टल्ल, कथा सकिसकेको छ। सुन्ने मान्छेले त कुरिरहेको छ, ट्याक्कै जवाफ आओस्, मेरो पनि समस्या समाधान होस्। This is Zen style. कथाको चिरफार त्यसले हो। यो कथा होइन, वास्तविक घटनाको एक अंश। मिठो भएकोले यसलाई कथा नै भनिन्छ। स्टोरी। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा त्यो जेन मास्टरको जवाब। म उनीहरूको प्रश्नको जवाफ दिन्न, म उनीहरूको प्रश्न मेटाइदिन्छु। यसको सन्देश, जीवन दर्शन के हो भने मान्छेसँग समस्या हुँदैन। पोइन्ट टु बी नोटेड। तपाईँसँग समस्या छ नि? छैन। मान्छेसँग समस्या हुँदैन। समस्या देखिन्छ। समुद्र देख्नु भएको होला, जानुभएको पनि होला। आहा, कस्तो निलो छ, नील सागर, हैन? समुद्रको कलर के देखिरहनु भएको छ त? निलो, नील सागर। अब समुद्रको एक अन्जुली पानी उठाएर हेर्नुहोस् हातमा, आहा कस्तो निलो कलर हुन्छ। कस्तो कलर आउँछ हातमा? अनि किन देख्नु भएको? बदमासहरू नभएको कलर हेरेर बस्ने। उठाएर हेर्नु हातमा, त्यहाँ कलर छैन, तर तपाईँ जिन्दगीभर निलो कलर हेरेर छुच्चिरहनु भएको छ। म समुद्रको कुरा गरिरहेको छुइनँ प्रिय मित्र, म तपाईँको कुरा गरिरहेको छु। You don't have any problems. बिस्तारै विकासानन्द तर्सिन्छ बिरामी। You don't have any problem or we don't have any problem whatsoever. Physical problem छ, भोक लाग्यो खानु पर्यो, त्यो प्रब्लम। निद्रा लाग्यो सुत्नु पर्यो, त्यो प्रब्लम हो। जाडो लाग्यो लुगा चाहियो, गर्मी लाग्यो फ्यान चाहियो, यो प्रब्लम। तपाईँले झेल्नु भएको प्रब्लम छ नि, त्यो सागरको पानी जस्तै हो। कति न दुनियाँभरको प्रब्लम काँधमा बोकेर सल्टाउँदैछु प्रब्लम भनेर लागिरहेछ। प्रब्लम देख्नुभयो तपाईँले, त्यो त हो नै। जसरी सागर निलो देख्नुभयो तपाईँले, हो नै, तर रियालिटीमा कलरै छैन त्यसमा। त्यसको लागि त हातमा उठाएर हेर्नु पर्यो। टाढाबाट हेरेर त निलै देखिन्छ, अझै अझै छुकिन्छ। तर हातमा उठाएर हेर्नु, तपाईँ जाग्नुहुन्छ। ए नयाँ ज्ञान पायो नि, सागरमा कलर छैन नि, केही छैन यसमा। हातमा आएपछि बल्ल थाहा हुन्छ। त्यस्तै मान्छेले भोग्ने मनोसामाजिक समस्या, मैले भौतिक समस्या भनेको होइन फेरि। बच्चाले स्कुलमा गएर पढ्न नपाएको समस्या मनोसामाजिक होइन, त्यो त रियल समस्या हो नि। मैले भनिरहेको समस्या मनोसामाजिक समस्या, तपाईँको मनमा उब्जिने समस्या। They don't exist at all. Do they exist? Question गर्नुहोस्। यो ढुङ्गालाई सुनाए जस्तो टक्क बस्नुभयो भने सल्टिँदैन प्रब्लम।
त्यसकारण you must have चिन्तनमय प्रज्ञा, चिन्तन गर्नुपर्छ यो हो कि होइन। यो कुनै गुरुले भन्दैमा, कुनै शास्त्रमा लेखिँदैमा या विकासानन्दले सत्सङ्गमा भन्दैमा यही कुरा हुनुपर्छ भन्ने छैन। यो कुरा तपाईँले पत्ता लगाउनुपर्छ। You don't have problem. Nobody has any problem and nobody will have problems. Psychosocial problem. यो डिप्रेसन या एङ्जाइटी जुन देखिरहनु भएको छ नि समाजमा, यो स्ट्रेस, यो अनिद्रा, they don't exist. You project. कसरी आयो त यो प्रब्लम? छैन भने आयो कसरी त यो? ममा कसरी आयो? ममा कसरी आयो? Why we do have so many problems? नमरेसम्म प्रब्लम बोक्छौँ किन? अब जवाब सुन्नुहोस्। किनभने तपाईँ नभएको समस्या सल्टाउन चाहनुहुन्छ, फस्नुभयो तपाईँ। यार, नभएको समस्या कसरी सल्टाउने? हाँ? हाँ? भएको समस्या त सल्टाउनु मिल्छ, हुँदै नभएको समस्या कसरी सल्टाउने? सागरमा निलो कलर छँदै छैन, पानी हातमा अन्जुलीमा भरेर हेर्नु। त्यस्तै तपाईँको जिन्दगीमा समस्या छँदै छैन, नभएको समस्या सल्टाउनको लागि तपाईँ सोचिरहनु भएको छ कसरी सल्टाउनु, कमाइरहनु भएको छ कसरी सल्टाउने, ठगिरहनु भएको छ अरूलाई कसरी सल्टाउने। सो यो प्रब्लम is, तपाईँको समस्या के छ त भने यो कसरी सल्टाउने यो समस्या भन्नु नै you have a question. कस्तो नाजायज क्वेसन यो, नाजायज औलाद भन्छ नि, हामीसँग पनि नाजायज औलाद जस्तै प्रश्न कस्तो आउँछ, समस्या सल्टाउने प्रश्न आउँछ, भएको सल्टाउने। So what's the problem? Problem does not exist, but you project problem. यथार्थमा समस्या छैन, अनि यथार्थमा तपाईँले समस्या देखिरहनु भएको छ फेरि देखिँदैमा त हुँदैन। जसरी समुद्रको पानीमा कलर देखिन्छ तर कलर छैन, त्यस्तै हो आकाश पनि छैन कलर तर देखिन्छ कलर, छैन समस्या क्या तर देखिन्छ। सो तपाईसँग अब हजारवटा प्रश्न तेर्सिन्छ क्या। हेर बाउको समस्या छ, हेर छोराको समस्या छ, हेरी छोरीले कुरै मान्दैन, हेर दाइले मेरो कुरै बुझ्दैन, कसरी बुझाउने उनीहरूलाई, कसरी सम्झाउने उनीहरूलाई, हेर म त बहुत पीडित भएँ, म पीडाबाट कसरी बाहिर आउने, यस्तै यस्तै हजार हजारवटा प्रश्न छ नि। And this question is the problem. त्यसकारण जेन मास्टरहरूले प्रश्नको जवाफ दिँदैनन्, प्रश्नै उडाइदिन्छ टोपले, डाङ सक्यो। यार तपाईँसँग प्रब्लम छैन क्या, तपाईँसँग प्रश्न छ, प्रब्लम छैन। बिचरा मान्छेहरू कतै कहाँ फस्या मान्छे। एकचोटि सोच्नुहोस् त, तपाईँले प्रश्न गर्न छोड्यो भने प्रब्लम छ त्यहाँ। जस्तै ए, छ, क्या यस यो प्रश्न होइन तपाईँको। छोरा बिग्रेको समस्या कि तपाईँको प्रश्न समस्या ल भन्नु मलाई? छोरा बिग्रेकै हो कि होइन तपाईँ थाहा नै छैन। छोरालाई गएर सोध्यो भने बाउ बिग्रेको भन्छ, मेरो बाउले कुरै बुझ्दैन भन्छ। अब बिग्रेको छोरा हो कि बाउ? लोग्नेले कुरै बुझ्दैन, साह्रै झ्याम्पात लोग्ने परेछ मलाई, कतिलाई लाग्छ नि।
त्यस्तै श्रीमती परेछ मलाई झ्याम्पा। अब स्वास्नीलाई गएर सोध्यो भने जवाफ के आउँछ? उल्टो जवाफ आउँछ। स्वास्नीलाई के लाग्छ? मेरो लोग्नेले कुरा बुझ्दैन, यो ग्वाँच छ। लोग्नेलाई गएर सोध्यो भने त्यही जवाफ फेरि भयो, यसले कुरै बुझ्दैन, केटी मान्छेले कुरा बुझ्दैन भन्छ उसले त सिधै। केटी मान्छेको बुद्धि छैन भन्छ। केटाको त कहिले पहिल्यै क्लियर छ, केटी मान्छेको बुद्धि नै हुन्छ, किनकि समाजले भिडाएर ल्याएको यो कुरा पनि छ, विरासतमा दिएको छ केटीको बुद्धि हुँदैन भन्ने। त्यो बेला हुँदैन थियो, जुन बेला यो उखान बनेको थियो त्यो बेला त हुँदैन थियो। किन भन्नाले उनीहरूलाई अधिकारै दिँदैन स्कुल जाने। त्यो बेला त गुरुकुल थियो, गुरुकुलमा जाने, सिक्ने, अगाडि जाने कुनै अधिकार नभएपछि बुद्धि बाँकी रहन्छ केटीहरूसँग? बुद्धि जम्मै सकाइदिने काम त त्यही समाजले गरेको हो। अनि केटीको बुद्धि हुँदैन भन्ने त्यो बेलाको कुरा ठिक थियो, तर अहिले त्यो ठिक होइन, किनकि अहिले केटी खुल्ला छन्। तर केटाको दिमागमा फेरि त्यही फुस भरेको छ, केटीको बुद्धि नै हुँदैन भन्छ। अनि केटीलाई राम्ररी थाहा छ फेरि यो केटा गुवाँचो भनेर। कस्तो अनफर्चुनेटली केटालाई केटी ठिक पार्नुपर्ने, यानि लोग्नेलाई स्वास्नी ठिक पार्नुपर्ने, स्वास्नीलाई लोग्ने ठिक पार्नुपर्ने, किनकि दुवैसँग प्रश्न छ, यसलाई कसरी ठिक पार्ने? प्रश्न के? यो लोग्नेलाई लाइनमा कसरी ल्याउने, स्वास्नीको प्रश्न। लोग्नेलाई कसरी लाइनमा ल्याउने, स्वास्नीको प्रश्न। लोग्नेको प्रश्न, यो मोरीलाई कसरी सम्झाउने? So what's your problem? लोग्ने or स्वास्नी? Your problem is question, neither लोग्ने nor स्वास्नी। अब एकचोटि सोच्छौँ त भैया, यो प्रश्नै उडाइदिएको भए के हुन्थ्यो? समस्या छ त्यहाँ? फिजिकल होइन है, फेरि फिजिकल त त्यहाँ समस्या हुनसक्छ, साइकोलोजिकल, सोसियल, अरूले के भन्ला, यो एन्सर हो कि क्वेसन हो? प्रश्न होइन यो। अरूले के भन्ला, यो प्रश्नै उडाइदिन्न, अब के हुन्छ? प्रश्न नभएको भए के हुन्छ? डर हुन्थ्यो, अरूले के भन्ला भन्ने तपाईँलाई डर छ नि, सबैलाई डर छ। लोग क्या कहेंगे, क्या कहेंगे लोग, सबसे बडा रोग। अरूले के भन्ला, कस्तो प्रश्न छ मसँग, यो कारणले मलाई डर लागिरहेछ, यही डरको कारण म एङ्जाइटीमा फँसेको छु, यही डरको कारण मलाई डिप्रेसन भएको हुनसक्छ। अरूले के भन्ला, क्वेसन उडाइदिनु, अब के हुन्छ? If there is no question, is there any problem? होला जस्तो छ। सो यो नाजायज क्वेसन काम कहाँ लाग्छ त भने सिक्ने क्रममा काम लाग्छ। In learning process you must have question. Physical वर्ल्डमा काम लाग्छ। क्वेसन काम लाग्ने थुप्रै ठाउँ छ, तर क्वेसन काम नलाग्ने पनि थुप्रै ठाउँ छ। त्यो पत्ता लगाउने काम त मेरो हो नि। जहाँ क्वेसन गऱ्यो भने मेरो विकास हुने ठाउँ पनि हुन्छ, क्वेसन गरेकै विनाश हुने ठाउँ पनि हुन्छ। क्वेसन is साइन्टिस्टहरूले अहिलेसम्म जति पनि डेभलप्ड गरे, अहिले हामी एआईको युगमा छौँ, यो क्वेसन गरेर भएको कि नगरेर भएको? त्यहाँ क्वेसन नगर्ने हो भने डेभलपमेन्टै हुँदैन। सो मेरो क्वेसनले डेभलपमेन्ट ल्याउँछ भने त किन नगर्ने मैले? तर मेरो क्वेसनले नै समस्या ल्याउँछ भने किन गर्ने मैले? किन गर्ने मैले क्वेसन? किनकि क्वेसनले डेभलपमेन्ट गर्छ फिजिकल वर्ल्डमा, लर्निङ प्रोसेसमा क्वेसनै हो। जस्तै तपाईँले मलाई सुनिरहनु भएको छ नि, बिना क्वेसन चाहिँ सुन्नुभयो भने त्यो अर्कै लेभलको कुरा भयो। तर बिगिनर्सहरूले त्यसरी सुन्नु हुँदैन। बिगिनर्सहरूले त क्वेसनै गर्छ।
सुरुमा विश्वास गर्ने नै होइन, सुरुमा त शङ्कै गर्ने। अनि त्यो क्वेसन नैलाई पछ्याउँदै गएपछि न तपाईँ क्वेसनलेस स्टेटमा पुग्नुहुन्छ। सुरुमा के गर्नु पर्यो? क्वेसन गर्नु। यो त सिक्ने क्रमको कुरा हो, यो त भौतिक संसारको कुरा र सिक्ने क्रममा तपाईँलाई क्वेसनको आवश्यकता पर्छ। तर जहाँ सम्बन्धको सवाल छ, जिन्दगीकै सवाल छ, इन्टरनल लाइफको, त्यहाँ त हर क्वेसनले मलाई समस्या सल्टाइदिन्छ कि बल्झाइदिन्छ भन्नुहोस्। ल लोग्नेको बारेमा क्वेसन आयो, ल स्वास्नीको बारेमा आयो, ल छोराछोरीकै बारेमा क्वेसन आयो, यी क्वेसन्सहरूले मलाई शान्ति दिन्छ कि अशान्ति दिन्छ भन्नु त? सो मेरो छोरा ठिक छ कि छैन, मेरो छोरी ठिक छ कि छैन, उनीहरूले ठिक गरे कि गरेन। अब तपाईँका छोराछोरीले अपराधै गरेर बसेको छ भने त्यहाँ क्वेसन गर्नु पर्यो, त्यो अर्कै पाटो भयो, त्यो कानुनी पाटो भयो। ऊ ड्रगै खाएर बसेको छ भने त क्वेसन गर्नै पर्यो। ए त्यहाँ क्वेसन गर्नु हुँदैन होइन, फेरि त्यहाँ त गर्नुपर्ने हुन्छ। सञ्जय दत्तको कुरा सबैलाई थाहा छ। सन्जु भन्ने फिल्म पनि बन्यो, हेरेँ मैले पनि, सिनेमा हलमा गएरै हेरेँ, किनकि त्यो बायोपिक हो, साँच्चै भएको घटना। सञ्जय दत्त, सुनील दत्त बलिउडका नामी कलाकार, छोरा ड्रग्समा फसे। छोरा ड्रग्समा फसेपछि बाउ त चुपचाप बस्नु भएन, अनि उनलाई अनेक उपाय लगाएर इन्डियामा उपचार गर्न खोजे, सकेन, किनकि विड्रल सिन्ड्रोम आउँछ। ड्रग छुटाउन त सकिन्छ जबरजस्ती, त्यसपछि विड्रल सिन्ड्रोम आउँछ, त्यो सिन्ड्रोमलाई चाहिँ सम्बोधन गर्न सकेन भने फेरि उसले ड्रग लिन्छ। यही कारणले गर्दा बाउले बरु करियरै छोडेर, त कलाकार हुन् नि, करियरै छोडेर छोरालाई बचाउनलाई उनलाई अमेरिका लगे। अनि अमेरिका लगेर उनलाई त्यो ड्रग्सबाट मुक्ति दिएर फेरि भारतमा आए उनीहरू। यसरी बाउले छोरालाई बचाएका हुन्। त्यसकारण यदि मेरो प्रश्नले समस्या सल्टाउँछ भने चाहिँ गर्ने नै हो भाइ, यहाँ बुझ्नुहोस्। यदि मैले प्रश्न गरेर यो प्रश्नकै कारण समस्या सल्टिन्छ भने it's fine, तर प्रश्नले समस्या बल्झाउने हो भने it's dangerous. त्यसकारण जेन मास्टरको त्यो जवाब सुन्नुहोस् त, म मान्छेको समस्या समाधान गर्दिनँ। जसरी तपाईँ साइको एनालिस्टहरूको काम त समस्या समाधान गर्ने हो, मेरो काम समस्या सल्टाउने होइन, मेरो काम उनीहरूको प्रश्न उडाइदिने। अब तपाईँले सक्नुहुन्छ भने तपाईँको प्रश्न उडाउनु पर्यो, तपाईँले सक्नुहुन्न भने कसरी उडाउन सकिन्छ भन्ने त्यो थाहा भएका मान्छेसँग जोडिनु पर्यो। जाँदा जाँदै एउटा बोनस कथा यसमा जोडौँ, यो पनि जेन कथा हो, पहिला पनि भनेकै कथा, छोट्याउँछु म यसलाई। एकजना चाइनिज मास्टर थिए, लिन्ची, जेन मास्टर। जेन विद्यार्थी गए उनका, गुरुदेव मलाई केही चाहिँदैन, म बुद्ध बन्छु, म मुक्त बन्छु, इनलाइटेन्ड बन्छु। गुरु कहाँ गयो? यो लिन्ची कहाँ होइन, अर्कै गुरु कहाँ। अनि अर्कै गुरुले यो जेन स्टाइल कस्तो हुन्छ, ए तिमीलाई केही चाहिँदैन, मुक्ति मात्रै खोजेको हो, खै मेरो लट्ठी ड्याम हान्न थाल्यो। मुक्ति खोज्न गएको विद्यार्थी, यो त राम्रै कुरा हो नि, उद्देश्य त महान हो। ड्याम ड्याम हाने, अझ हानेर पुगेन हौ, भागे, भागेपछि अझ पछि पछि लागे गुरु, नेलदाम नेलदाम शरीरभरि। अब मुक्त हुनु खोज्नु भनेको नराम्रो कुरा हो र, राम्रै कुरा हो नि, तर चाहिँ लट्ठी खायो। त्यसपछि उनलाई के लाग्यो भन्नाले यो गुरु पागल, यसले कुरै बुझेन, यो बुझ्दैन। अब मुक्ति खोज्ने मान्छेलाई पैसा खोजिएको भए, पद खोजेको भए प्रतिष्ठा फेरि यो अनित्य कुरा के खोज्ने भए मुक्ति खोज भन्छन् गुरुले। यिनले त मुक्ति नै खोज्न जाँदा पिटेर ल्याउँछ, यो के पागल। अब अर्को गुरु खोज्नु पर्यो। अर्को त्यो बेलाको प्रख्यात गुरुको नाम लिन्जी हो। मास्टर लिन्जी कहाँ पुगे, अनि कथा सुनाए, गुरुदेव अन्ततः म हजुर जस्तो सद्गुरु कहाँ आइहालेँ, झन्डै मलाई सिधाइदिएको फलाना गुरु कहाँ गएको, म इन्लाइटेन हुन चाहन्छु, मुक्त हुन चाहन्छु भनेको त उल्टो मलाई चाहिँ लट्ठीले हेर्दै हेर्दा हेर्दै यस्तो पिटेर ल्याए। गुरुदेव अब हजुरले नै मलाई चाहिँ बाटो देखाइयोस्। के अरे त्यो गुरुले तिमीलाई चाहिँ लट्ठीले पिटेको, उसले लट्ठीले पिट्छ भने त मैले त तलवारले काट्छु तँलाई भनेर ल पिट्छ बा तलवार लिएर ल जाऊ फेरि। त्यसपछि त्यो विद्यार्थीलाई के लाग्यो भन्नाले पहिलाकै गुरु ठिक छ। अनि यहाँ मैले कथामा गडबड गरेँ, नाम चाहिँ पहिलाको गुरु नै लिन्ची थियो, दोस्रो गुरु अर्कै गुरु कहाँ गए, अर्कोले तलवारले लखेटे। त्यसपछि फेरि ऊ रियलाइज के भयो भन्नाले तलवार खायो भने त मरिहाल्छ, लट्ठी खाँदा त मरिँदैन, पहिलाकै गुरु बेटर। अनि फेरि चाहिँ लिन्ची कहाँ आयो, लौ गुरु अब साष्टाङ्ग दण्डवत, काटे काटु मारे मार्नु म त आएँ, काटे काट्नु मारे मार्नु म त आएँ। किनकि तपाईँले त धन्न लट्ठीले त पिट्ने गुरु हो तपाईँ, अर्को त तलवारै उठाउने, तपाईँलाई मैले पागल भन्ठानेको, अर्को त महापागल, तलवारै उठाउनु त महापागल, ज्यानै जान्छ, ज्यानै नगए पनि हात काटे पनि एउटा हात डुँडे भएर बाँच्ने म, ल औँलै काटे पनि रमाइलो भयो। तुम शरणम, हजुरले जे जे गर्नु गरिबक्सियोस्। तर यसपालि गुरुले लट्ठी उठाएनन्, उसलाई गले लगाए। Can you imagine? बाबु तिम्रो प्रश्न गलत थियो, Your question was wrong. तिम्रो प्रश्न के थियो भने म मुक्त हुन चाहन्छु, कसरी मुक्त हुने? प्रश्नै गलत थियो। किन गुरुदेव? किनकि तिमी जन्मैले मुक्त हो। You are born enlightened. तिमी मुक्ति खोज्छौ र त मुक्ति हराउँछ। त्यसकारण खोज बन्द गर। तिमी जुन ठाउँमा छौ, जुन बेला छौ, तिमी मुक्तै छौ। सक्यो कहानी। So when the question is dropped, the answer is dropped as well. And that is freedom. त्यही हो मुक्ति भनेको। न क्वेसन छ न एन्सर। यहाँ त गुरुहरूको काम के त? विकासानन्दको हेर्नु न, प्रश्न आइरहन्छ, जवाफ दिए। गुरुहरूको काम चाहिँ अब वर्षौँदेखि जवाफ दिइरहेछ, केही लसार पाटो लाउँदैन जवाफ दिए। अब मेरो समस्या के त भन्नाले म न लट्ठी उठाउन सक्छु न तलवार, त्यसकारण एन्सर दिएर बस्नु पर्यो। त्यसकारण अब लट्ठी खाने तलवार खाने इच्छा छ भने मात्रै 9 महिना कोर्समा आउनु भन्दैछु। यति खाने इच्छा नभएकाहरू नआउँदा हुन्छ। तपाईँले यदि लट्ठी नखाने तलवार नझेल्ने हो भने तपाईँको प्रश्न जिन्दगीभर प्रश्नै रहन्छ, किनकि एन्सर गुरुले दिने होइन, गुरुको काम एन्सर दिने होइन। गुरुको एन्सरले मागेको रोटीले मेरो पेट भरिन्न भने जस्तै, मागेको लुगाले मेरो लाज छोपिन्न भने जस्तै, मागेका एन्सरले तपाईँको समस्या सल्टाउँदैन। गुरुको काम यदि त्यो सद्गुरु हो भने तपाईँलाई एन्सर दिने होइन, तपाईँको क्वेसन ड्रप गरिदिने हो। त्यसको लागि कतै गले लगाएर ड्रप गर्छ, कतै तलवार उज्याएर, कतै लात हानेर। तर गुरुको काम यदि त्यो सद्गुरु होइन भने तिमी प्रश्न सोध्दै गर, म जवाफ दिँदै गर्छु, तेरो पनि काम चल्छ, मेरो पनि चल्छ, व्यापार चल्छ। अहिले संसारमा त्यही त चलिरहेको छ। औ जय होस् सबै।